साथीहरू, बसन्तपुरतिर हामी चाहिँ ब्लगिङ गर्दै आएका छौँ। बसन्तपुर एकदम रमाइलो रहेछ। वरिपरिको दृश्य पनि तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। धेरै मानिसहरू, पर्यटकहरू चाहिँ घुमफिर गर्दै हुनुहुन्छ।
हैन यति बाबु, तिमलाई थाहै छैन नेपालको राजनीतिको स्थिति कस्तो छ आजभोलि। हैन हौ गाँठे, काठमाडौँतिर आएको, राम्रो राम्रो केटीहरु पनि छैन, के यस्तो भएको हौ?
नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, भर्खरै हेर्नुभएको जस्तो यस्तो यति मङ्की ब्लगिङ भिडियोहरू चाहिँ आजभोलि सोसल मिडियामा निकै नै भाइरल भइरहेका छन् र टिकटकमा पनि मिलियनमा मिलियन भ्युज आइरहेको छ र युट्युबमा पनि मिलियन मिलियनमा चाहिँ भ्युज आइरहेको छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई पनि आफ्नै मोबाइल प्रयोग गर्दै यस्तो यति मङ्की ब्लगिङ भिडियो चाहिँ कसरी बनाउन सकिन्छ त्यो जानकारी लिएर आएको छु। र साथीहरू, तपाईँहरूले पनि सजिलैसँग आफ्नै मोबाइल प्रयोग गर्दै सजिलैसँग यस्ता भाइरल भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। सो साथीहरू, त्यसका लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, मङ्की ब्लगिङ अथवा यति ब्लगिङ र अन्य कुनै एनिमल्सको चाहिँ ब्लगिङको यो ट्रेनिङ भिडियो बनाउनको लागि सबभन्दा पहिला हामीसँग चाहिँ इमेजको आवश्यक पर्दछ। त्यसको फोटो, रियलिस्टिक एउटा फोटो चाहिनेछ। फोटोको लागि भने तपाईँले च्याट जिपिटीलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइलमा च्याट जिपिटीलाई चाहिँ इन्स्टल गरेर ओपन गर्नुहोला र सिम्पली यसमा चाहिँ तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। र साथीहरू, एकाउन्ट क्रिएट गरिसके पछाडि ओपन गर्दा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ र यो च्याट जिपिटीबाट पनि तपाईँले कुनै पनि फोटोहरू जेनेरेट गर्न सक्नुहुनेछ। र रियलिस्टिक बनाउनको लागि कुनै पनि अरू साथीले बनाएको जस्तो मङ्की ब्लगिङको कुनै पनि एउटा फोटोलाई चाहिँ तपाईँले स्क्रिनसट लिनुहोला र स्क्रिनसटलाई लिइसके पछाडि त्यसलाई तपाईँले केही परिमार्जन त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मुनितिर यहाँ फोटोको लोगो रहेको छ, फोटोमा क्लिक गर्नुहोला र स्क्रिनसट गरेर लिनुभएको छ भने त्यो फोटोलाई चाहिँ यहाँ लगाउनुहोला। सो म यहाँ लगाउनेछु। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले यो फोटो लगाएँ। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यो हिमालको वरिपरि रहेको छ। सो विभिन्न रहेको छ। यसलाई चाहिँ हामी इन्भाइरोमेन्ट चेन्ज गर्नको लागि केही प्रोम कोडहरू चाहिँ चाहिनेछ। त्यसको लागि चाहिँ म यहाँ मैले बनाएर राखेको छु, त्यो पेस्ट गर्नेछु। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यो इमेजको प्रोममा लेखिदिनु प्रोम हामीलाई चाहिन्छ। इन्भाइरोमेन्ट चेन्ज गरेर काठमाडौँको बसन्तपुर लेखेको छु र प्रोमोमा यस्तो फर्मेटमा चाहिँ राख्नुपर्छ। क्यारेक्टर, यो एपियरेन्सहरू रहेको छ र थिमहरू रहेको छ। यस्तो प्रकारले तपाईँले यहाँ चाहिँ एउटा प्रोमो बनाउनु होला। यो फोटो चाहिँ मैले रिफरेन्सको लागि मात्र लिएको छु र तपाईँले प्रोपर प्रोमो लेख्नु जान्नुभएको छैन भने यहाँ माइकमा तपाईँले अन गरेर चाहिँ मलाई यस्तो यस्तो टाइपको भनेर लेख्न सक्नुहुन्छ। यति गरिसके पछाडि र तपाईँले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यो स्क्रिनसट राखेर कुनै पनि फोटोलाई चाहिँ तपाईँले यस्तै प्रकारले यहाँ लेख्न सक्नुहुन्छ। र लेखिसके पछाडि यहाँ एरोको अप्सन मुनितिर देख्न सक्नुहुन्छ र एरोमा तपाईँले क्लिक गरिदिनु होला र यसले चाहिँ हामीलाई एउटा प्रोम बनाइदिनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्यारेक्टर एनाउन्समेन्ट यो सबै दिइसकेको छ होइन। यसमा चाहिँ नामहरू पनि दिएको छ। यसमा चाहिँ तपाईँहरू नाम चेन्ज गर्न चाहनुहुन्छ भने पनि जस्तै हाम्रो रेड ज्याकेट छ, रेड ज्याकेटलाई ब्लू ज्याकेटहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रोमो दिइसकेको छ र त्यस्तै गरी वेयरिङ अ रेड ज्याकेट भने यो रेड ज्याकेट चाहिँ हामीले चाहिँ यो रिफरेन्सको लागि दिएको यो फोटो रेड ज्याकेट छ भने यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले यो प्रोमलाई चाहिँ यहाँ चाहिँ कपी गर्नुहोला। यो प्रोमको सेलेक्ट अल गरौँ हामी। सेलेक्ट अल गरिसके पछाडि यहाँ क्यारेक्टरदेखि चाहिँ तपाईँले यसलाई चाहिँ कपी गर्नुपर्छ। सो यस्तो प्रकारले सबै फुल डिटेल्सको चाहिँ तपाईँले यसलाई चाहिँ कपी गर्नुहोला। सो मैले कपी गरेँ र साथीहरू कपी गरिसके पछाडि यसलाई यहीँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ मैले पेस्ट गरेँ। अब यहाँ वेयरिङ रेड ज्याकेट छ भने त्यसलाई चाहिँ म चेन्ज गर्छु। यहाँ चाहिँ रेड ज्याकेटलाई YELL yellow jacket गरिदिएँ र यहाँ चाहिँ एउटा नाम दिएको छ होइन। यो नामलाई चाहिँ तपाईँले यहाँबाट यस्तो प्रकारले नामलाई पनि चेन्ज गर्नुहोला। म यहाँ TECN हो, टेक्नो इन NEPALI Nepali गरेँ र यहाँ अरू इन्भाइरोमेन्ट चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ यति नै राख्नु छ। सो मैले यसलाई चाहिँ कपी गरेँ साथीहरू, सेलेक्ट अल गरेर कपी गरेँ। कपी गरिसके पछाडि अब यो प्रोम त तयार भयो। यो प्रोमबाट चाहिँ हामीले एउटा इमेज जेनेरेट गर्नु छ। इमेज जेनेरेट गर्नको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर PIC pic लुमिनमा तपाईँले गर्नुहोला र यो फर्स्ट नम्बरमा जुन दिएको छ वेबसाइट यसलाई तपाईँले ओपन गर्नुहोला। र साथीहरू ओपन गरिसके पछाडि यस वेबसाइटमा चाहिँ तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। सिम्पल रहेको छ, तपाईँले जिमेलबाट चाहिँ सजिलैसँग एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र यति गरिसके पछाडि यहाँ जेनेरेट फर फ्रीमा क्लिक गर्नुहोला।
र साथीहरू क्लिक गरिसके पछाडि हामीले जुन यहाँ मैले अघि पनि धेरै भिडियोहरू बनाइसकेको छु, इमेजहरू जेनेरेट गरिसकेको छु। र त्यस्तै गरी अब भने तपाईँले यहाँ डिस्क्राइब your image भनिरहेकोमा चाहिँ भर्खरै कपी गर्नुभएको त्यो च्याट जिपिटीबाट कपी गर्नुभएको यसलाई तपाईँले पेस्ट गरिदिनु होला। र साथीहरू पेस्ट गरिसके पछाडि अब हामी चाहिँ कुन चाहिँ रेसियोमा लिन चाहन्छौँ, टिकटकको लागि भने 9:16 र अर्को लागि भने 16:9 गर्नुहोला। तपाईँले आफूले चाहेको गर्नुहोला। र कतिवटा इमेज बनाउन चाहनुहुन्छ, जस्तै म यहाँ दुईवटा इमेज क्रिएट गर्नेछु। र यति गरिसके पछाडि यहाँबाट जेनेरेटमा क्लिक गरिदिनु होला। र साथीहरू जेनेरेटमा क्लिक गरिसके पछाडि यहाँतिर हाम्रो दुईवटा इमेज चाहिँ क्रिएट हुँदै साथीहरू यहाँ एआईले चाहिँ हामीलाई दुईवटा इमेज जेनेरेट गरिदिइसकेको छ हैन। अब मैले चाहिँ येल्लो ज्याकेट राखेको थिएँ, येल्लो ज्याकेटमा मैले ओपन गरेर तपाईँहरूलाई देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ येल्लो ज्याकेटमा चाहिँ पछाडि चाहिँ टेक्नो नेपाली भनेर पनि यहाँ देख्न सक्नुहुन्छ र एउटा प्रोपर मङ्कीले चाहिँ ब्लगिङ गर्दै गरेको भइसकेको छ। र यो अब यहाँ भएको कुनै पनि पिक्चर चाहिँ यो चाहिँ एउटा इमेज मात्र रेडी भएको छ। र यो इमेजलाई चाहिँ अब बोल्नको लागि सबभन्दा पहिला बोलाउनको लागि भिडियोमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला तपाईँले यस इमेजलाई चाहिँ यहाँतिर क्लिक गरेर यो इमेजलाई डाउनलोड गर्नुहोला। साथीहरू डाउनलोड चाहिँ केही समयमा चाहिँ भइहाल्छ, तुरुन्तै भइहाल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भइसकेको छ। साथीहरू यो एआई वेबसाइटले चाहिँ हामीलाई चाहिँ एउटा इमेज चाहिँ जेनेरेट गरिसक्यो। हामीले जुन प्रोम लेखेको थियौँ त्यो अनुसारको इमेज क्रिएट गरिदिइसक्यो। र इमेज क्रिएट गरिसके पछाडि त्यो इमेजलाई चाहिँ भिडियोमा कन्भर्ट गर्नको लागि हामीले छुट्टै एउटा एआई वेबसाइट ओपन गर्नुपर्ने छ। त्यसको लागि तपाईँले नयाँ ट्याब ओपन गर्नुहोला र नयाँ ट्याब ओपन गरिसके पछाडि हेड्रा एआईमा क्लिक गर्नुहोला। हेड्रा एआईमा क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले हेड्रा एआई देख्न सक्नुहुनेछ। थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले हेड्रा एआई रहेछ, यहाँ तपाईँले एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू क्लिक गरिसके पछाडि सबभन्दा पहिला तपाईँले यसमा चाहिँ आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। मैले चाहिँ यसमा चाहिँ एकाउन्ट क्रिएट गरिसकेको छु र एकाउन्ट क्रिएट गर्नको लागि सिम्पली यसमा गुगल दिइरहेको हुन्छ र गुगलमा क्लिक गरिसके पछाडि मोबाइलमा तपाईँले लगइन गर्नुभएको सबै जिमेल आइडी सो हुनेछन् र तपाईँले आफै कुनै पनि जिमेलबाट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, सजिलो रहेको छ। र एकाउन्ट क्रिएट गरिसके पछाडि तपाईँहरूकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियो रहेको छ, इमेज रहेको छ र अडियो रहेको छ। सो अब भने हामीले भिडियो इमेजलाई चाहिँ भिडियोमा कन्भर्ट गर्नको लागि यहाँ भिडियो रहेको छ र भिडियोमा तपाईँले क्लिक गर्नुहोला। र साथीहरू भिडियोमा क्लिक गरिसके पछाडि हामी केही बेर वेट गर्नेछौँ। साथीहरू यो वेबसाइट खोलिसके पछाडि सबभन्दा पहिला तपाईँले भर्खरै जुन क्रिएट गर्नुभएको इमेज रहेको छ त्यो इमेजलाई चाहिँ तपाईँले यहाँ लगाउनु होला। त्यसको लागि चाहिँ यहाँ तपाईँले क्यारेक्टर भन्ने अप्सन रहेको छ, क्यारेक्टरमा चाहिँ तपाईँले एकपल्ट क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि अपलोड इमेज भन्ने अप्सन रहेको छ, अपलोड इमेजमा क्लिक गरेर भर्खरै जेनेरेट गर्नुभएको इमेजलाई यहाँ लगाइदिनु होला। र साथीहरू यति गरिसके पछाडि अब भने तपाईँले यसमा चाहिँ यो चाहिँ इमेज मात्र रहेको छ, भिडियोमा कन्भर्ट गरिसके पछाडि भिडियोमा जस्तो हामीले बोल्छौँ त्यो अनुसारको लिपसिङ चाहिँ यसले गराउँछ। त्यो गराउनको लागि तपाईँले अडियो लगाउनु पर्ने हुन्छ। अडियोको लागि चाहिँ तपाईँले कुनै पनि अन्य एआई वेबसाइटहरू प्रयोग गर्न सक्नुहुन्छ, डाइरेक्टली तपाईँले यहाँबाट रेकर्ड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अडियो स्क्रिप्ट यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि कुनै ठाउँमा फाइलमा तपाईँको अपलोड राखिरहनु भएको छ भने यहाँ अपलोड अडियो गर्न सक्नुहुन्छ र डाइरेक्टली यहाँ रेकर्ड गर्न चाहनुहुन्छ भने रेकर्ड अडियोमा क्लिक गर्नुहोला। क्लिक गरेर यहाँ ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि अडियो रेकर्डिङ सुरु हुनेछ। र साथीहरू अडियो रेकर्डिङ सुरु भइसके पछाडि चाहिँ कम्प्लिट भइसके पछाडि यसलाई क्लोज गर्नुहोला। र हाम्रो अडियो पनि रेकर्ड भइसकेको छ र अडियो रेकर्ड भइसके पछाडि यहाँ एड टु भिडियो रहेको छ, एड टु भिडियोमा एकपल्ट यसरी क्लिक गरिदिनु होला र हाम्रो यहाँ यो फोटोको भिडियोमा चाहिँ हामी भर्खरै मैले रेकर्ड गरेको अडियो पनि रेकर्ड भइसकेको छ। र यति गरिसके पछाडि यहाँ जेनेरेट गर्नको लागि यहाँ टपमा तपाईँले एरो देख्न सक्नुहुन्छ, यो एरोलाई क्लिक गरिदिनु होला। र साथीहरू क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिपेरिङ जेनेरेट भिडियो भन्ने अप्सन रहेको छ। यो चाहिँ भिडियो चाहिँ जेनेरेट भइरहेको छ र केही बेर चाहिँ हामी यहाँ वेट गर्नेछौँ, थोरै समय चाहिँ लाग्नेछ। यो फोटोलाई भिडियो पनि रहनेछ र साथसाथै मैले भोइस ओभर गरेको छु हैन, भोइस दिएको छु, रेकर्ड गरेको त्यो भोइस अनुसार चाहिँ यो लिपसिङ पनि साथसाथै चल्नेछ। केही बेर चाहिँ हामी यहाँ वेट गर्नेछौँ। साथीहरू यहाँतिर देख्न सक्नुहुन्छ भिडियो जेनेरेटिङ भनेको हाम्रो 80% कम्प्लिट भइसकेको छ र 100% कम्प्लिट भइसके पछाडि यस भिडियोलाई तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र त्यस्तै गरी कुनै पनि सोसल प्लेटफर्ममा सेयर पनि गर्न सक्नुहुन्छ। साथीहरू यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ जेनेरेट कम्प्लिट भइसकेको छ र त्यस्तै गरी सबभन्दा पहिला म यसलाई चाहिँ डाउनलोड गर्नेछु र केही गरी मिस्टेक भएर ब्याक गयो भने यो फेरि रिप्रोसेसिङ हुनु गर्नुपर्छ। सो त्यसको लागि चाहिँ यहाँ तपाईँले डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गर्नुहोला र मैले यहाँ डाउनलोड अगेनमा क्लिक गरेँ। यहाँ डाउनलोड हामीले चारवटा भिडियो चाहिँ डाउनलोड भइसकेको छ डाउनलोड गर्दा गर्दा। सो म यसलाई प्ले पनि गरेर देखाउँछु।
साथीहरू, बसन्तपुरतिर हामी चाहिँ ब्लगिङ गर्दै आएका छौँ।
हुन्छ यो चाहिँ हाम्रो लिपसिङ अनुसार पनि काम गरिरहेको छ र यो डाउनलोड पनि भइसकेको छ। र यो डाउनलोड गरेको भिडियोलाई चाहिँ तपाईँले कुनै पनि सोसल प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ। र त्यस्तै गरी इम्पोर्टेन्ट कुरा के रहेको छ भने यस वेबसाइटमा चाहिँ तपाईँले भिडियो बनाउनको लागि लाग्दाखेरि चाहिँ यहाँ चाहिँ प्लानहरूको अप्सनहरू मागिरहेको हुन्छ। यदि प्लानहरूको अप्सन आएको छ भने तपाईँले भिपिएनलाई युज गर्नुहोला र भिपिएन युज गर्दाखेरि चाहिँ कुनै पनि प्लानहरू सब्सक्रिप्सन नलिकनै तपाईँले चाहिँ यो भिडियो क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, यस्तो प्रकारले तपाईँले पनि अहिले ट्रेन्डिङमा रहेको कुनै पनि मङ्की भिडियो, यति भिडियो चाहिँ सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ।